नमस्कार, म किस्मत तामाङ, सिआइटियु दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन जिल्ला सदस्य, साथै जोइन्ट फोरमका एउटा कार्यकर्ताको रूपमा धेरै समयदेखि कार्य गर्दै आइरहेको छु। र हिजो 23 तारिक अनि आज 24 तारिक विभिन्न ठाउँमा, विभिन्न चिया बगानमा, तराई, डुवर्स, पहाड सबैमा आज र हिजो गेट मिटिङ सञ्चालन भइरहेको छ र कति जग्गा गरिरहेको छ, कति जग्गा भएन। र यो विषय चाहिँ के थियो भन्दाखेरि मिनिमम वेजेसको 2014देखि लगातार आन्दोलन गर्दा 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 अन्तिम जुन 18मा आइपुग्दाखेरि सरकारलाई दबाउ दिँदा विभिन्न प्रकारको नारा, जुलुस, गेट मिटिङ दुनियाँभरको गर्दा गर्दा 2018मा हामीले सरकारलाई बुझाए, यो मिनिमम वेजेसको ढाँचागत यो 2700 क्यालोरी एउटा एकजना श्रमिकले पाउनुपर्ने जुन अधिकार छ, एकजनाले काम गरेर तिनजनालाई भरपुर खानु र लाउनु पुग्नुपर्ने यो ढाँचाहरू हामीले बुझाइसकेको छौँ र सरकारकोमा यो मानिलिएर एउटा एडभाइजरी कमिटी गठन गरिसकिएको थियो र सके पश्चात फेरि लगातार 15-16 पल्ट मिटिङ भइसक्यो। भइसकेपछि फेरि गत अक्टोबर महिनामा यस मिनिमम वेजेस एडभाइजरी कमिटीको मिटिङ भएको थियो। त्यसमा पनि फेरि सरकारले छजनाको कमिटी गठन गरिएको छ। छजनाको कमिटीमा अन्तिममा आइपुग्दाखेरि जुन 2018मा हामीले 351 रुपियाँको जुन वेजेस, मिनिमम वेजेस हुनुपर्छ भन्ने जुन ढाँचा बुझाएको थियौँ, त्यसमा फेरि आजको महँगाइ बढेर धेरै, त्यस समय 2 रुपियाँको एउटा अन्डाको दाम 2 रुपियाँ थियो भने आज आएर त्यो 7 रुपियाँ या 9 रुपियाँ पुगेको छ र आज आइपुगेर 200 रुपियाँ पुगेको छ। यसोस्ले यो कतिपय कुराहरू मिलेको छैन। मालिक अनि सरकारसँग यस विषयमा डिस्कसन चलिरहेको छ र यो ढिलै हुँदैछ। सरकारले किन ढिलो गरिँदैछ र सरकारले झट्टभन्दा झट्ट यो विषयलाई झट्टैभन्दा समाधान गरेर यो वेजेस घोषणा गरिदियोस् भनेर दबाउ दिनुको निम्ति 23 अनि 24 यो गेट मिटिङ सञ्चालन गर्न गइरहेका छौँ। र हिजो मात्र हामीले म्यानेजमेन्टलाई चिठी दिएर यताउता चाँजो पाँजो मिलाएको थियौँ। तर कुरा बुझ्दै जाँदाखेरि कतिपय श्रमिकहरूको पक्षबाट कुरा सुन्दाखेरि हाम्रो कानमा म्यासेज आइपुग्यो। अब वन्दना राईहरूले सुप्रिम कोर्टमा केस, यो मिनिमम वेजेस अनि विभिन्न प्रकारको मुद्दा लिएर सुप्रिम कोर्टमा केस हालिसकेको छ र ट्रेड युनियनहरू अब हामीलाई चाहिएन भन्ने खालको एउटा म्यासेज पाइयो। यो पाउँदाखेरि एक प्रकार दुःख लाग्यो र मैले गेट मिटिङ आज, हिजो र आज गर्न सकिनँ, नगरेको, किनकि ट्रेड युनियन चाहिँदैन भन्नु त डरलाग्दो कुरो हो र यो एउटा गम्भीर विषय हो र एउटा साधारण श्रमिकले ट्रेड युनियन चाहिँदैन भन्नु त यो हामीलाई त केही पनि छैन। हामी कुनै एउटा तलब दिएर, कुनै कसैले पैसा दिएर हामी त ट्रेड युनियन गरेको होइन। मैले आजसम्म 20 वर्ष भयो ट्रेड युनियन गरेको। ट्रेड युनियन गर्दाखेरि मलाई कुनै प्रकारको बेनिफिट भएको छैन। हामी एउटा त्यागको हिसाबले, हामी एउटा सेवाको हैसियतले अहिलेसम्म ट्रेड युनियन गर्दै आइरहेको छौँ। अब के असर पर्छ, त्यसको नतिजा के हुन्छ, यो बिचरा साधारण श्रमिकहरूले बुझ्नु सकेको छैन र उहाँहरूलाई केही ज्ञान छैन। र यो जुन अब ट्रेड युनियन चाहिँदैन, ट्रेड युनियनले केही गर्नु सकेन भन्ने जुन म्यासेज श्रमिकहरूको, साधारण श्रमिक, खटिखाने मजदुरहरूको कानमा जुन लगाइदिएको छ, जुन एउटा हावा लगाइदियो, यो हावा लगाउनुमा हाम्रा समाजसेवीहरू जन्मिएको रहेछ अहिले। र उहाँहरूले सुप्रिम कोर्टमा केस भयो, केस गरेको छौँ, सबै कुरो भइहाल्छ। सुप्रिम कोर्टमा केस हाल्दाखेरि सबै श्रमिकहरूको हित भएदेखि त हामी 33वटा ट्रेड युनियनका जुन लिडर्सहरू छ, यहाँनिर वरिष्ठ वरिष्ठ नेताहरू छन्, वरिष्ठ वरिष्ठ वकिलहरू हामीसँग पनि छ, अधिवक्ताहरू छन्। के सुप्रिम कोर्टमा केस हाल्दाखेरि यसरी समाधान हुने भएदेखि के यहाँनिर हामी चाहिँ टाइम पास, के यहाँ काम नभएर कुनै प्रकारको यो हामी तमासा देखाउनु, हिरो हुनुको लागि यो त्यस्तो होइन। ट्रेड युनियन भनेको छिनछिनमा चाहिने कुरो हो श्रमिकको लागि।
समय समय 12 घन्टा, 12 वर्ष, 12 महिना चाहिने ट्रेड युनियन हो। ट्रेड युनियनले घरि दबाईको लागि, घरि सिकको लागि, घरि लगीको लागि, घरि यो कुराहरू वन्दना राई, प्रताप खातीज्यूहरूले बुझ्नु हुँदैन। त्यसले गर्दा तपाईँहरू अचानक यहाँ बिचमा कसरी आउनुभयो? तपाईँहरूलाई यो सुप्रिम कोर्टमा केस कसले हाल भन्यो? कसले तपाईँलाई लगाउनु लगायो? तपाईँ आज यहाँ कसले पठायो यो दार्जिलिङमा, पहाडमा? तपाईँहरूले यहाँ 84वटा बगानको कुरा गर्नु हुँदै रहेछ र हामी चाहिँ यहाँनिर 3.5 लाख पहाड तराई डुवर्सको कुरा गर्दैछौँ श्रमिकहरूको र 336वटा जति बगानको कुरा गर्दैछौँ। यहाँनिर 336वटा बगानको यहाँ कुरा छ। अनि लगायत हामी आसामका चिया बगान 668वटा चिया बगान, त्यहाँ पनि मिनी वेजेस लागू भएको छैन र त्यहाँनिर एउटा हाम्रो जोइन्ट फोरम जस्तो त्यहाँ पनि ट्रेड युनियनको एउटा छाता सङ्गठन छ, जसलाई भन्छ जेक्टा। उहाँहरूसँग पनि मिलेर हामीले आन्दोलन गरेका हौँ र गर्दैछौँ। आगामी दिनमा आज यो अन्तिम दबाउमा हामी फाइनल राउन्डमा आइसकेका छौँ र फाइनल राउन्डमा आउँदाखेरि यो खालको ट्रेड युनियनलाई मान्नु हुँदैन, ट्रेड युनियनको कुरै नसुन्नु, ट्रेड युनियनलाई अब त्याग गर्नु भन्ने खालको कुरा ट्रेड युनियनहरू अब कुराहरू आज सुन्दाखेरि ट्रेड युनियनले त आजसम्म केही गरेको छैन रहेछ। ट्रेड युनियनको जुन योगदान छ त्यो त केही पनि छैन रहेछ। हेर्नुहोस् श्रमिक दाजुभाइहरू, दिदीबहिनीहरू, कागले कान लग्यो भन्दै कान नछामी नकुद्नु भन्ने कुरो बाजे बोजूको उखान छ। पहिला कान छाम्नुहोस्, तपाईँको कान छ कि छैन, पहिला कान छामेर चल्नुपर्ने हाम्रो बाजे बोजूहरूले त्यसै उखान राखेको छैन। यसोस्ले आउनुहोस्, हामीले कस्तो आधारले जुन 2014देखि लगातार आन्दोलन, जसै लाठीचार्ज, पुलिसको डन्ठा, पानीको क्यानल र त्यसको सामना, जसमा कि हामीले एउटा साधारणभन्दा साधारण श्रमिकलाई कुनै प्रकारको दुःख कष्ट नदिकन, कुनै 1 रुपियाँ पैसा नमागिकन, कुनै लेबरलाई हामीले एक स्वाट नहानाइकन हामीले एकदम नैतिक रूपमा, कानुनी रूपमा यो मिनिमम वेजेसको आन्दोलनलाई सम्पूर्ण पार्टी आफ्नो आफ्नो जग्गा भए पनि, आफ्नो आफ्नो मुद्दा आफूसँग भए तापनि श्रमिकहरूको निम्ति चाहिँ जहिलेको तहिले लडाइँ, जहिलेको तहिले यसरी लाञ्छना, जहिलेको तहिले यसरी बाधा आउने हुनाले गर्दा एउटा पार्टीले, एउटा युनियनले स्ट्राइक गर्यो, अर्को युनियन आएर खोल्ने, एउटाले गर्दै गरेको आन्दोलनलाई फेरि अर्को मालिक वर्गले फेरि अर्को ट्रेड युनियनलाई सञ्चालन गरेर त्यसलाई बाधा दिने कामहरू बेसी भएकोले यो युगौँदेखि हाम्रो भन्दैछ साधारण दिदीबहिनीहरूले, युगौँदेखि हामी किन यसरी शोषित पीडित भयौँ, हामीलाई किन यस्तो हुँदैछ, यही हो कारण। आएर एकजनाले कानमा के हालिदिन्छ, त्यसमा मान्छे हुरुरु। 2017मा पनि यही भयो। 13 र 14 जुनमा बृहत् हामीले मिनिमम वेजेसको लागि आन्दोलन गरेको थियौँ। सम्पूर्ण पहाड तराई डुवर्सको श्रमिकहरू एक भएर त्यो आन्दोलन सफल भएको थियो। लगत्तै 15 तारिकदेखि गोर्खाल्यान्डको आन्दोलनमा सबै हुरुङरुङ गएर हाम्रो मिनिमम वेजेसको आन्दोलनलाई लथालिङ्गै पारेर 2017मा त्यस्तो बनाइदियो। भुच्चाएर जनतालाई मचाएर गर्ने वन्दना राईहरू थिए। यो कुरा फेरि पछि पुलिसले चार्ज गरे, सिआरपिएफ आए, दुनियाँभरको लाठीचार्ज, मुद्दा हाल्ने काम भयो। त्यति बेला फेरि वन्दना राईहरू कहाँ कुन चाहिँ दुलोमा पसे र आज फेरि अचानक यत्रो दिनको, यत्रो 7-8 वर्षको यो जुन मिनिमम वेजेसको आन्दोलन चलिरहेछ, कसरी भयो होला, कसरी के गर्दै गऱ्यौँ होला, कहाँ कहाँ जुलुस गरिने होला। हामी मसँग हिँड्ने जुन श्रमिक दिदीबहिनीहरू छ, उनीहरूलाई सोद्धा हुन्छ, खाजा बोकेर उनीहरू म सँगसँगै जुलुस नारा गरेर गरेको छ। र यो सबै जुलुस नारा गर्ने, हडताल गर्ने, भोक हडताल गर्ने सबै सकेर चाहिँ हामीले सरकारको टेबलमा यो मिनिमम वेजेसको आन्दोलनलाई पुर्याएको छौँ। अब सरकारले ओके गरेर घोषणा गर्नु मात्रै बाँकी, यहाँनिर दुनियाँभरको केही छैन। र हामी भन्न चाहन्छु, श्रमिकहरूलाई यो विभिन्न प्रकारको हावामा नलागिदिने। हामीले भन्दैछौँ, एकोहोरी अब यो आन्दोलन यो अन्तिम फाइनल राउन्डमा आइसकेको छ। सायद यो वर्षभित्रमा सरकारले घोषणा गर्छ। सरकारले हाम्रो दबाउलाई मानिलिएको छ। यो जोइन्ट फोरमको दबाउलाई मानिलिएर यहाँनिर सबै ट्रेड युनियनहरू आफ्नो आफ्नो जेसुकै भए तापनि यो श्रमिकको आन्दोलनलाई साथ दिनुपर्छ भनेर यहाँनिर हामी कसै झैँ झगडा नगरिकन एक आपस मेलमिलाप भएर यो आन्दोलनलाई सफल पूरा पूर्वक सफलता भएको छ। र अर्को कुरा के भन्न चाहन्छु भने हामीले सम्पूर्णलाई हेल्प नमागेको होइन। हामीले व्यापारी वर्गदेखि लिएर, चालक वर्गदेखि लिएर, बुद्धिजीवी वर्गदेखि लिएर, साहित्यकारदेखि लिएर सबलाई हेल्प मागेर सबैले हेल्प दिनुभएको थियो। तर वन्दना राईज्यूहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? हामीले आन्दोलन गर्दा, हामीलाई मुद्दा हाल्दा कहाँ हुनुहुन्थ्यो? हामी कोर्ट धाउँदा कहाँ हुनुहुन्थ्यो? हाम्रो दिदीबहिनी, यो अहिले जति पनि उहाँ तपाईँहरूलाई सपोर्ट गरेर अगाडि आएर हामीले देख्दैछौँ, तर त्यति बेला ती दाजुभाइ दिदीबहिनीहरू त मैले त देखिनँ, कहिले पनि यो आन्दोलनमा अगाडि आएको देखिनँ। आज त उहाँलाई सपोर्ट सपोर्ट भन्दै, तर जोइन्ट फोरमले जुन गर्दैछ आन्दोलन, त्यसमा त हामीले कसैले पिरमार्का नपरिकन यो आन्दोलन, कसैको घर नभत्काइकन, कसैलाई धम्की नदिकन, तँ गरिनस् भन्ने खालको नगरिकन आज हामीले यो सफलतापूर्वक यो आन्दोलनलाई हामीले सरकारको हातमा पुर्याएको छौँ। र यति मात्रै हो, मालिकवर्गले के भन्दैछ भने, मालिकले भन्दैछ हकछुट्टीलाई, जुन दसैँ तिहारमा दिने हकछुट्टी छ त्यसलाई हामी मानिलिँदैनौँ, दाउराको पैसा हामी दिनु चाहँदैनौँ र हस्पिटललाई हटाउँछौँ, यो विभिन्न कुरा भन्दैछ। मालिकले बेसी गुल्चे गेम खेल्दैछ। मालिकले नै पठाएको हुनसक्छ वन्दना राईहरू, किनकि जहिलेको तहिले मालिकवर्ग यति साह्रो चलाक छ, मालिकवर्गले यिनीहरूलाई पठाएको हो यो फेरि आन्दोलनलाई लथालिङ्गै पार्नुको लागि। हिजो मात्र मैले यत्रो वर्षको हाम्रो जुन सङ्घर्ष छ त्यो त एकैछिनमा काचाकुचुक पारिदिएको जस्तो लाग्यो। म त त्यस्तो वक्ता होइन, म त बोल्नु सक्दैन, त्यस्तो खालको मक्खै पार्नु सक्दैन, तर यो यत्रो दिनको सङ्घर्ष, कतिले आत्महत्या गरे, कतिले शहीद भए यो ट्रेड युनियन गर्दा गर्दै। ट्रेड युनियनले त अहिलेसम्म केही गरेको छैन श्रमिकको लागि भन्ने खालको यो जुन लाञ्छना लगाएको छ। र भोलिको दिनमा प्रताप खातीज्यूहरू, वन्दना राईज्यूहरू, तपाईँहरूलाई म यस प्रेस मार्फत भन्दछु, यदि यो वेजेस जुन मिनिमम वेजेसको आन्दोलन छ यो बिग्रेको खण्डमा, तपाईँहरू हिजो आएर ठुलो कुरा गर्नुहुँदैछ र बिग्रेको खण्डमा हामी दिन रात सङ्घर्ष गरेर यो यहाँसम्म पुगेको आन्दोलनलाई बिग्रेको खण्डमा यदि केही पनि तलमाथि भयो भने तपाईँहरू जिम्मेवारी हुनुपर्नेछ। तपाईँहरू आज साधारण श्रमिकलाई जुन चाहिँ कानमा फुकेर के के उक्साउनु भएको छ, यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरू लिनुपर्छ। यदि तपाईँहरू सुप्रिम कोर्टमा लड्नुहोस्, हामीले नलड्नुहोस् भनेको छैन, हामी त श्रमिक हित नगर्नुहोस् भनेको छैनौँ, जसले पनि हित गर्छ ठिक छ गर्नुहोस् भनेर भनिरहेको छौँ। तर तपाईँहरू त सुप्रिम कोर्टसँग लडाइँ कि मालिकसँग लडाइँ हो कि सरकारसँग लडाइँ, तपाईँहरू त जोइन्ट फोरम यहाँको ट्रेड युनियनहरूसँग लडाइँ गरेको देख्दैछौँ हामी त। ट्रेड युनियनहरूसँगै नै लडाइँ पर्नु छ। हामी त कसैलाई अहिलेसम्म विरोध गरेन, हामी त कसैसँग विरोध छैन, हामी कसैलाई नराम्रो नभनिकन हामी सरकारलाई पनि विरोध गरेको देख्नु भएन भने तपाईँको गोर्खालीगको हाम्रो श्रद्धेय दाजु, हामीले हाम्रो वरिष्ठ नेता लक्ष्मण प्रधानज्यू पनि गोर्खा लिगका हामीसँग जोइन्ट फोरममा लगातार उहाँले पनि हामी सँगसँगै आन्दोलन गरिरहनु भएको छ। उहाँको पनि इज्जत गर्नुभएको छैन तपाईँले, अरूको त इज्जत गर्नु भएन, तपाईँले कसैको इज्जत गर्नु हुँदैन रहेछ। यो कस्तो खालको तपाईँले ट्रेड युनियनले केही गरेन भने कस्तो खालको अहिलेसम्म राजनीति गर्नुभएको छ? यो प्रताप खातीज्यूलाई मेरो सुझाव र तपाईँलाई यो हाम्रो उयो तपाईँले कस्तो पाराको अहिलेसम्म राजनीति गर्नुहुँदैछ, घरि तपाईँले के गर्नुहुन्छ, यो खालको एजेन्ट जस्तो काम नगरिदिनुहोस्। यो मुद्दा विफल भएको खण्डमा तपाईँहरू पूर्ण रूपले जिम्मेवार हुनुहुन्छ। यो म आज ट्रेड युनियनको हैसियतले यो कुरा गर्दैछु, यो भाषा बोल्दैछु। भोलिको दिनमा म एउटा साधारण लेबर पनि भएकोले लेबरको भाषा फेरि लेबरको भाषाबाट पनि तपाईँहरूलाई भन्नु नपरोस् भन्दै मेरो यो सानो वक्तव्य र तपाईँहरूलाई श्रमिकहरूलाई पनि हेर्नुहोस्, यो हावा कुरामा नलागिदिने र तपाईँहरूलाई जुन फर्महरू भराइँदैछ त्यो फर्मलाई सिधा वापस लिनुहोस्। यसले गर्दा तपाईँहरूलाई पिएफ कसले बुझाएको छैन, कुन चाहिँ बगानले बुझाएको छैन, कतिले बुझाएको छैन, हामीलाई पूर्ण रूपले थाहा छ र कतिले बुझाएको छ, कतिले सक्रिय रूपमा बुझाइरहेको छ र यहाँ 84वटा बगानको पिएफ बुझाएको छैन। यसले गर्दा भोलिको दिनमा अप्ठ्यारो पर्न सक्छ, यो पनि याद गर्नुहोस्। र त्यो फर्म को को कुन कुन बगानमा बुझाएका छ तपाईँको त्यहाँ क्षेत्रीय लिडरहरूलाई सोध्नुहोस्, क्षेत्रीय लिडरलाई सोध्नुहोस्, क्षेत्रीय त लिडरलाई मन परेन हामीलाई आएर सोध्नुहोस्, हामीलाई पनि चोर जस्तो देख्नु भने ठिकै छ, अर्कोलाई सोध्नुहोस्, कोही न कोही त राम्रो होला नि। 33वटा यहाँनिर 33वटा ट्रेड युनियनमा कोही न कोही तपाईँको मनपर्ने त होला नि। यो कुरा श्रमिक दाजुभाइ दिदीबहिनीहरूले सोध्नुहोस् र अहिलेसम्म गरेको सङ्घर्षलाई केही गरेन भन्नु चाहिँ नमिल्ने लाग्यो। त्यसोसले दुःख लागिरहेको छ र यहाँनिर धेरै धेरै वरिष्ठ वरिष्ठ नेताहरूले पनि सम्पूर्ण जीवन नै ट्रेड युनियनमा बिताएको छ श्रमिकको जीवनको निम्ति। जुन योगदान छ, योगदानको कदर गर्नु सिक्नुपर्छ र एक आपसमा यसरी जहिले कतैले श्रमिक आन्दोलन विफल भएको यो सबै मालिकहरूको षड्यन्त्र हो। यो षड्यन्त्र साधारण खटिखाने मजदुरहरूले बुझ्दैन र सोध्नुहोस्, आफ्नो छरछिमेकलाई सोध्नुहोस्, बाहिरबाट आएको मान्छेको यसरी हावापट्टि नलागिदिनुहोस् भन्ने मेरो अनुरोध। नमस्कार।